समाचार।
खरसाङको मध्य डुमारामस्थित त्रिशुली संघ भवन नजिकै पार्क गरिएका केही गाडीहरूमा अज्ञात युवाहरूले उपद्रो गरेका छन्। प्राप्त विवरण अनुसार तीनवटा वाहनहरूमा धारिलो वस्तुले स्क्रैच गरिएको, एउटा कारमा डेन्ट गरिएको र अर्को गाडीको टायरहरूको हावा निकालेको बताएको छ। पीड़ित गाडी मध्येका एक प्रणय लामाका अनुसार यो घटनामा देउसी खेल्न आएका केही युवाहरू संलग्न हुन सक्ने अनुमान गरिएको छ। उनले भने, हामीले कसैसँग विवाद गरेका थिएनौं, तर यस्तो काम मस्तीमा रहेका केही युवाहरूले मात्र गर्न सक्छन्। त्रिशुली संघका अध्यक्ष शिबु प्रधानले भने, सो क्षेत्रमा पछिल्ला केही हप्तादेखि सड़कको बत्तीहरू बिग्रिएका कारण अन्धकारको फाइदा उठाउँदै असामाजिक तत्वहरूले यस्तो कार्य गरेका हुन्। उनका अनुसार संघले यसअघि नै खरसाङ नगरपालिकामा संयुक्त निवेदन बुझाएर सड़क बत्ती मर्मतीको माग गरेको भए पनि अहिलेसम्म कुनै कदम चालिएको छैन। संघले यस घटनाप्रति गम्भीर ध्यान आकर्षण गराउँदै नगरपालिकालाई यथाशीघ्र सम्पूर्ण क्षेत्रको सड़कको बत्ती मर्मत गर्न आग्रह गरेको छ, ताकि भविष्यमा यस्ता असामाजिक कार्यहरू दोहोरिन नदिन पाउन्।
यो चाहिँ तपाईँको हिमाली स्कुलको माथि हो। अनि यहाँ तपाईँले यो देख्नुहुन्छ, यो सेतो यहाँ इनोभा गाडी छ हाम्रो कुन्जिनी मिसको गेस्ट आउनु भएको छ। हिजो राति तपाईँको केही दुष्कर्महरू या देउसी भैलो खेल्नेहरू हो या केही छैन, उहाँहरूले यसरी गाडीलाई कोरेको छ। अनि यसरी हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो तीनवटा गाडी यहाँ साइड लाइटले गर्दा त्यो घामको उयो रोशनीले गर्दा लाइटले गर्दा तपाईँले देख्न सक्नुहुन्छ। यो गाडी हो, यो गाडी छ। यी यस्तो दुर्दशा हिजो रातिको घटना हो यो। यी यस्तो गाडी स्क्रैच गरेको छ। अनि यो चाहिँ एउटा गाडी चाहिँ तपाईँको बिहानै सिलगढी गयो, त्यो चाहिँ हाम्रो विशाल भाइको गाडी हो। अनि यो चाहिँ मेरो आफ्नै गाडी हो। यी हिजो बेलुका केही त्यस्तै बदमास केटाहरूले यसरी कोरेको छ। अनि विशेष गरी यहाँ म के भन्न चाहन्छु भने हाम्रो प्रशासन अनि म्युनिसिपालिटीको हाम्रो चेयरम्यान या भाइस चेयरम्यान या कोही हुनुहुन्छ, उहाँलाई चाहिँ अवगत गर्न चाहन्छु कि हाम्रो यो हिमाली पाट यो पाखा यो जुन डाँडा छ, एकदम राति कम्प्लिटली अँध्यारो हुन्छ। यहाँको लाइटहरू तपाईँको एकदमै जल्दैन, पुरा टोटली अँध्यारो भएको हुन्छ। यो स्ट्रिट लाइट हो, यो लाइट हो। यहाँ धेरैलाई असुविधा हुन्छ राति हिँड्दाखेरि। राति विशेष गरी बुढा मान्छे होस् या नानीहरू होस्, यो लाइट यो एरियामा चाहिँ तपाईँको एकदमै टोटली अँध्यारो हुन्छ, धेरै असुविधा हुन्छ सबैलाई। सायद यो लाइट भएको भए चाहिँ यस्तो घटना हुने थिएन होला। अब भविष्यमा यस्तो कुनै पनि घटना हुन सक्छ यो एरियामा हो, किनभने राति यस्तै नराम्रो तत्त्वहरू आएर रक्सी खाएर त्यस्तो कुनै कुनै नराम्रो घटना पनि हुनसक्छ। अनि हाम्रो म्युनिसिपालिटी एरियाको हाम्रो जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ काइन्डली यो मिडिया तर्फबाट यो लाइट हो तपाईँको। यो यहाँ लाइट नभएको तपाईँको कमसेकम 1-2 हप्ता भयो। लाइट त आउँछ भन्दैछ, तर अहिलेसम्म चाहिँ लाइट चाहिँ यहाँ जोडेको छैन। तपाईँको मैले जुन तपाईँलाई अघि एउटा गरेको थिएँ त्यसमा हावाहरू पनि खेलाइरहेको गाडीको यही हो मेनली। यो गाडीलाई चाहिँ धेरै ड्यामेज भएको छ। अहिले हेरेको भए भाइको बिचरा ताजबाट आउनुभएको रहेछ, उहाँको अहिले के अरे यस छ अरे बिचरा, उहाँलाई ढिलो पनि भइसकेको छ। यस्तो अवस्था भइरहेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् गाडीको हालत। अघि पनि तपाईँलाई मैले देखाएको थिएँ, यो अवस्था छ। बिचरा भाइको दुईवटा गाडी नै ड्यामेज छ होइन भाइ? बसन्त भाइ, यहाँ भन्नुहोस् त तपाईँको के भाइको गाडी चाहिँ हो?
हजुर।
भाइ तपाईँ गाडी नि?
हजुर,
ए तपाईँ चाहिँ कहाँबाट आउनुभएको हो?
दार्जिलिङबाट।
तपाईँ अहिले ताजमा जानुहुन्छ है?
अहिले ताज गएको।
तपाईँको गाडी चाहिँ के के भएको छ यसो बताइदिनु न।
मेन त अब यहाँ राति अब मेन कुरो चाहिँ नर्मल स्क्रैच भए पनि प्रब्लम थिएन कि, तर यो चाहिँ एकदम डिप स्क्रैच गर्दैछ। त्यो पनि त्यो झिलझिलेको त्यो रड हुन्छ नि, त्यसले स्क्रैच गर्दैछ यहाँ। अन्त त्यो यो डल्लै अब यो सेतोले देख्दैन कि, तर यहाँ पुरा डिप, प्लस दुइटै टायर पनि हावा छोडिदिएको छ तपाईँको। हजुर,
अनि यहाँ कति यहाँ भयो एउटा
यो भयो एउटा, यहाँ अगाडि पनि थियो अरे है गाडी।
गाडी चाहिँ सिलगढी यहाँ गाडी जस्तो यो गाडी
ऊ यहाँ पनि स्क्रैच भयो, ऊ यहाँ पनि गरेको छैन।
मेरो गाडी हो। यो गाडीमा पुरै यस्तो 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 भएको छ, पुरै स्क्रैचहरू भएको छ, पछाडि पनि गरेको छ, यस्तो भएको छ। हाम्रो 4-5वटा गाडी चाहिँ यस्तो ड्यामेज गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो गाडी पनि तपाईँको यस्तो यस्तो गरेको छ, यहाँतिर पनि पुरा स्क्रैचहरू गरेको छ, यस्तो यस्तो छ, यस्तो छ हाम्रो हालत।
नमस्कार, म त्रिशुली संघको प्रेसिडेन्ट शिवु प्रधान। र गत राति हिजो यहाँ कोही कुतत्वहरू आएर हाम्रो गाउँका भाइहरूको गाडीहरू अलिकति स्क्रैच गरेर गएको रहेछ। कारण चाहिँ हामीलाई के लाग्छ भने हाम्रो यो एरियामा चाहिँ अहिले फिलहाल चाहिँ एकदमै लाइट नभएको कारणले पनि होला त्यस्तो लाग्छ। एकदमै अँधेरो छ र हामी चाहिँ म्युनिसिपालिटी प्रशासनलाई के भन्छौँ भने हामीलाई चाहिँ एकदमै छिटोभन्दा छिटो यहाँ चाहिँ एउटा लाइटको बन्दोबस्त गरिदियो जाओस्। हामीले हुनु त यो लाइटको लागि जोइन्ट पिटिसन पनि पहिला म्युनिसिपालिटीमा पठाइसकेको छौँ, तर अहिलेसम्म कुनै त्यसको रिजल्ट आएको छैन। र हिजो बेलुकी चाहिँ यहाँ हाम्रो भाइहरू आएको थियो, गेस्टहरू आएको थियो यहाँ गाउँमा, त गेस्टहरूको गाडी पनि हाम्रो भाइहरूको गाडी पनि एकदमै नराम्रो प्रकारले स्क्रैच गरिदिएको छ। र स्क्रैच मात्रै नभएर हावाहरू छोडिदिने र यो चाहिँ यस्तो हाम्रो जग्गा हो कि जहाँ चाहिँ चारैपट्टिबाट भेट हुने जग्गाहरू हो यो। र यहाँ अब कहाँको मान्छेहरू कतिजना आउँछ के आउँछ त्यो हिसाब हुँदैन, रातभरि नै मान्छे हिँडिरहेको हुन्छ। सायद त्यही कारणले नै होला अँधेरोको फाइदा उठाएर गरेको होला। र यसमा चाहिँ प्रशासनले चाँडैभन्दा चाँडै हामीलाई यो यहाँको लाइटहरू उयो प्रबन्ध गरिदिएमा चाहिँ हामीलाई धेरै नै सुविधा हुने थियो भन्दै यति नै भन्न चाहन्छु।
एमके समाचार।